हेलो एभ्रिवान, हामी एनइबी क्लास 11 को कम्प्युटर साइन्स हेर्दैछौँ र त्यसमा पनि हामीले मेमोरीको पार्टहरू अलरेडी सकिसक्यौँ, किनकि हामीले हाम्रो सिलेबसमा धेरै कभर गरिसक्यौँ युनिट 1 को। त्यसमा हामीले रिमेनिङ भनेको अब इनपुट आउटपुट डिभाइसेस र हार्डवेयर इन्टरफेसेस भनेको तिनवटा टपिक बाँकी छ हामीसँग, 1.2.7, 8 and 9। So यस ट्युटोरियलमा भने हामी इनपुट डिभाइसमा किबोर्ड र माउसलाई हेर्छौँ। जुन चाहिँ किबोर्ड र माउस भनेपछि त हामीले कम्प्युटर युज गरेको छौँ भने अभियसली किबोर्ड र माउस भनेको हामीले रेगुलर युज गरिरहने डिभाइसेसहरू हो। यो के हो? Input devices. So अब किबोर्ड हेरौँ। किबोर्डको बारेमा त हामीलाई what is keyboard भन्यो भने ठ्याक्क अब हामीलाई के हो थाहा छ, तर के हो भने किबोर्ड भनेको सबैलाई थाहा हुँदा हुँदै पनि हामीले लेख्न जान्दैनौँ के। अब यो एकदम बेसिक जस्तो लाग्छ के हो किबोर्ड भनेको भनेर, तर इक्जाममा सोध्यो भने के लेख्ने त? त्यसको लागि भने हामीले के लेख्ने भन्ने कुरा चाहिँ पढ्नु पर्यो अथवा हेर्नु पर्यो, एकचोटि कसरी लेख्ने भनेर हेर्नु पर्यो आफूलाई थाहा भएको कुरालाई पनि। सो फर्स्टमा किबोर्डलाई इन्ट्रोड्युस गर्नु पर्यो। It is one of the main way to communicate with computer. It is one of the most used input device भनेर पनि भन्न सकियो। अनि किबोर्डको पनि भेरियस टाइप्सहरू हुन्छ, बट जति टाइप्सहरू भए पनि they are most likely similar हुन्छ। They allow us to accomplish the same basic task. तर अब हामीले अहिले सबैभन्दा बढी युज गर्ने जुन हाम्रो कम्प्युटरहरूमा हुने किबोर्डलाई हामी के भन्छौँ खास? क्वर्टी किबोर्ड भनेर भन्छौँ। यो नाम चाहिँ यसको जुन यो अल्फाबेटिक की भएको चाहिँ जुन फर्स्ट रोमा छ नि यो सिरिज, यो नेमको बेसमा चाहिँ क्वर्टी किबोर्ड भनेर भन्छ यसलाई। अनि अब यो किबोर्डले कसरी काम गर्छ भन्ने कुरा गर्ने हो भने एउटा किबोर्ड कन्ट्रोलर हुन्छ, किबोर्ड बफर हुन्छ। हामीले केही प्रेस गऱ्यौँ भने किबोर्ड कन्ट्रोलरले के गर्ने भयो, त्यो हामीले प्रेस गरेको कीलाई चाहिँ किबोर्ड बफरमा स्टोर गराउँछ सबैभन्दा फर्स्टमा। अनि हामीले त्यसको आधारमा के एक्सन पर्फर्म गर्ने हो त्यहाँभित्र अरू फर्दर प्रोसेसिङहरू हुन्छ। अब अहिले हामीलाई त्यो सबै process how does it works भनेर डेप्थमा बुझ्नु परेन, तर हामीले एउटा किबोर्डको बारेमा आउँदाखेरि के मेन्सन गर्नुपर्छ भने यो सेक्सनहरू के हुन्छ त, किबोर्डमा कस्तो कस्तो की हुन्छ त भन्ने कुरा भने मेन्सन गर्नु पर्यो। यहाँहरूले यो चाहिँ जान्नु पर्यो कि अब it is an input device भनेर मात्रै भएन। अनि क्वर्टी किबोर्डलाई पनि मेन्सन गर्नु पर्यो, मोस्टली युज किबोर्ड यो हो भनेर। किबोर्डमा चाहिँ भेरियस किजहरू हुन्छ र त्यो कीहरूलाई डिफ्रेन्ट सेक्सनमा डिभाइड गरिएको हुन्छ, which are presented as below भनेर यो कुराहरू मेन्सन गर्नु पर्यो। एउटा टाइपिङ की हुन्छ, 1 2 3 यस्तो नम्बर अथवा एबिसिडी यो अल्फाबेट्सहरूलाई टाइपिङ की भनेर भनिन्छ। अर्को न्युमेरिक किप्याड हुन्छ। न्युमेरिक किप्याड सबै किबोर्डमा हुँदैन। जुन अहिलेको चाहिँ हामी पोर्टेबल ल्यापटप भनेर 13 इन्च 14 इन्चको ल्यापटपहरू किनिरहेको हुन्छौँ, त्यो ल्यापटपहरूमा न्युमेरिक किप्याड हुँदैन, किनकि जुन यो राइट साइडमा छ नि यो न्युमेरिक कीहरू भएको, यसलाई न्युमेरिक किप्याड भनेर भनिन्छ। हामीले त्यो 13 14 भन्दा ठुलो ल्यापटप, ठुलो साइजको ल्यापटपहरू किन्यौँ भने मात्रै त्यसमा न्युमेरिक किप्याड हामीले पाउन सकिन्छ। यो कुराहरूलाई पनि आफूले ल्याङ्ग्वेजमा मिलाएर मेन्सन गर्न सकिन्छ कि लेख्दाखेरि। एन्ड अर्को भनेको फङ्सन की हुन्छ, जुन F1देखि F12सम्म हाम्रो किबोर्डको टपमा हुन्छ। अनि अर्को भनेको कन्ट्रोल की हुन्छ, हामीले गरिरहेको केही कामहरूलाई कन्ट्रोल गर्ने, लाइक कर्सरको कीहरू हुन्छ, कर्सर, अनि हामीसँग कन्ट्रोल हुन्छ, अल्ट हुन्छ, यिनीहरूलाई कन्ट्रोल की भनेर भन्छ भने केही स्पेसियल पर्पोजको लागि युज हुने कीहरू जुन भयो इन्टर, सिफ्ट, स्पेस बार, यिनीहरूलाई स्पेसियल पर्पोज की भनेर भनिन्छ। एन्ड एनदर भनेको माउस हो। माउसलाई पोइन्टिङ डिभाइस भनेर पनि भनिन्छ। There are two main mouse types, एउटा अप्टिकल एन्ड अर्को मेकानिकल। कतै कतै हजुरहरूले लेजर पनि देख्नुहुन्छ गुगल गर्नुभयो भने। अप्टिकल माउसले लाइट इमिटिङ डायोड एउटा सेन्सर युज गर्छ मुभमेन्टहरू डिटेक्ट गर्नको लागि, किनकि माउसले त कसरी काम गर्छ, हामीले हाम्रो माउसलाई ह्यान्ड मुभमेन्टले त्यो माउसलाई यताउता चलायौँ भने, मुभमेन्ट गरायौँ भने यो माउसले हाम्रो मोनिटरमा गर्ने के हुन्छ, यो लोकेसन जुन पोइन्ट गरेको हुन्छ त्यो चेन्ज हुन्छ। हामीले हाम्रो ह्यान्ड जसरी मुभमेन्ट गरेको छौँ भनेको माउसलाई जसरी मुभमेन्ट गरेको छौँ समातेर, त्यसरी नै यो मोनिटरमा स्क्रिनमा यो पोइन्ट पनि के हुन्छ, मुभ भइरहेको छ। सो त्यो मुभमेन्ट गराउनको लागि अप्टिकल माउसमा चाहिँ एलइडी सेन्सरले काम गर्छ भनेको त्यो एलइडी सेन्सर युज हुन्छ भने मेकानिकल माउसमा चाहिँ रोलिङ बल युज हुन्छ। अनि अर्को भनेको त data is entered by pointing the mouse to a location on the computer screen भनेको हामीले अब कम्प्युटरमै अब अनलाइन किबोर्ड अन गऱ्यौँ भने एउटा इक्जाम्पलको लागि त्यहाँ हामीले ए प्रेस गर्नु पऱ्यो भने त माउसले त्यो किबोर्डको एमा क्लिक गर्छौँ नि भनेको त्यो त पोइन्ट गर्ने हो नि त। पोइन्ट गरेर चाहिँ त्यो ए के हुने भयो? इनपुट हुने भयो। It can also be used to position the cursor on the screen. कर्सरको position यताउता पोजिसन गर्नको लागि। अनि हामीले माउसको थ्रुबाट कुनै अब्जेक्ट क्लिक गरेर त्यसलाई होल्ड गरेर ड्र्याग गर्न पनि सकिन्छ। अनि अब्जेक्टहरू सिलेक्ट गर्न पनि सकिन्छ। हामीले वर्डमा फाइलहरू खोल्दाखेरि हामी केही कपी पेस्ट गर्नु पऱ्यो भने माउसले सट्ट क्लिक गरेर हामीलाई जति एरिया कपी गर्नुपर्ने हो हामी सिलेक्ट गरेर कपी गर्छौँ नि। Select an object by clicking भनेको त्यो हो। Cursor moves with movement of the mouse already भनिसकेँ। हामीले माउसलाई समातेर हाम्रो हात जता लैजान्छौँ, त्यो भन्न खोजेको हात जता लैजान्छौँ भन्न खोजेको हातलाई भन्न खोजेको होइन है, त्यो माउसलाई भन्न खोजेको। माउस जता लैजान्छौँ हाम्रो स्क्रिनमा यो कर्सर पनि, यसले पोइन्ट गरेको कर्सर पनि त्यतै मुभ हुन्छ। And used extensively while working with graphics element. Graphics एलिमेन्टहरूमा काम गर्ने बेलामा चाहिँ, ग्राफिक्समा काम गर्ने बेलामा चाहिँ माउस एकदमै हेभिली युज हुन्छ। नर्मल्ली हेर्ने हो भने यहाँ माउसको अल्टरनेटिभहरू पनि छ। यो हाम्रो सिलेबसमा मेन्सन चाहिँ छैन, तर हजुरहरूले माउसको अल्टरनेटिभमा हामीले के के युज गर्न सकिन्छ त, अरू पनि के होला त भनेर यो दुईवटा कुरालाई पनि हेर्न सक्नुहुन्छ, ट्र्याक बल र टच प्याड जुन चाहिँ माउसको अल्टरनेटिभमा युज हुन्छ। यसले अरू के के गर्छ त, हामीले माउसलाई कसरी कसरी युज गर्न सकिन्छ त, कुन कुन पर्पजको लागि युज गर्न सकिन्छ त भन्ने कुरा हो भने एउटा पोइन्टिङ गर्न सकियो। हाम्रो स्क्रिनमा कतै पोइन्टिङ गरेर चाहिँ हामीले डेटा इनपुट गर्न सकियो कुनै लोकेसनमा कम्प्युटर स्क्रिनको। अनि हामीले अब त्यो कर्सर मुभ गर्नु पर्यो भने पनि स्क्रिनमा यताउता अर्को ठाउँमा पोइन्ट गर्नु पर्यो भने पनि हामी जस्ट कर्सर मुभ गर्छौँ। अनि अर्को हामीले माउसको थ्रुबाट लेफ्ट क्लिक अथवा राइट क्लिक, कुनै डेटामा हामीले चाहिँ कुनै फाइलमा गएर हामीले लेफ्ट क्लिक गर्नु पर्यो अथवा राइट क्लिक गर्नु पर्यो भने पनि हामी माउसको थ्रुबाट गर्न सक्छौँ। यो भनेको प्रेस गर्ने हो, जुन हाम्रो माउसमा चाहिँ साइड साइडमा बटन हुन्छ नि लेफ्ट र राइटमा, त्यो बटनलाई चाहिँ हामीले प्रेस गर्ने हो यो भनेको। अर्को भनेको हामीले डबल क्लिक पनि गर्न सकिन्छ। अब हामीले कुनै फाइलमा गएर डबल क्लिक गऱ्यौँ भने हाम्रो फाइल ओपन हुन्छ नि त। अथवा हामीले कुनै वर्डमा गएर डबल क्लिक गऱ्यौँ भने हाम्रो वर्ड सिलेक्ट हुन्छ। ट्रिपल क्लिक गर्न सकिन्छ। ट्रिपल क्लिक गऱ्यो भने त्यो वर्डहरूमा गएर चाहिँ डबल क्लिक गऱ्यो भने के हुन्छ, ट्रिपल क्लिक गऱ्यो भने के हुन्छ, यहाँहरूले हेर्न सक्नुहुन्छ क्या। अहिले म एकचोटि सो पनि गर्छु डबल क्लिक र ट्रिपल क्लिक गर्दाखेरि के हुने रहेछ भनेर। अनि अर्को कुरा भनेको ड्र्याग एन्ड ड्रप पनि गर्न सकिन्छ। त्यो ड्र्याग एन्ड ड्रप पनि म एकचोटि सो गर्छु है त। सो म अहिले यहाँ यो माउस युज गरिरहेको छु मेरो। यसरी कतै गएर यसरी क्लिक गर्यो भने यो के भयो, पोइन्टिङ गरेको भनेर बुझ्नु पर्यो। अनि मैले सिलेक्ट गर्न सकिन्छ माउसले भने यसरी केही सिलेक्ट गर्न सकिन्छ हामीले। अनि सिलेक्ट गर्ने बेलामा यसरी डबल क्लिक गर्यो भने कुनै एउटा वर्ड क्लिक हुने भयो। मैले यसरी ट्रिपल सिलेक्ट गरेँ भने त्यो पुरै प्याराग्राफ सिलेक्ट हुन्छ। यहाँ त एउटा मात्रै सेन्टेन्स थियो, तर यसरी डबल सेन्टेन्स भएको ठाउँमा गएँ भने पनि ट्रिपल क्लिक गरेँ भने यो पुरै प्याराग्राफ सिलेक्ट हुन्छ। अर्को भनेको राइट क्लिकको कुरा छ। लेफ्ट क्लिकले जस्ट यहाँ अहिले पोइन्ट आउट गर्यो। अहिले लेफ्ट क्लिक गरेँ, डबल क्लिक गरेँ भने यसले सिलेक्ट गर्ने भयो। कुनै फाइलमा गएर डबल क्लिक गरेँ भने त्यो फाइल ओपन हुने भयो। सो यसरी हामीले किबोर्ड र माउसलाई बुझ्न सकिन्छ। सो किबोर्ड र माउसमा हामीले बुझ्नुपर्ने भनेको यति नै हो। If there is any confusion then please let me know in the comment box. Next ट्युटोरियलमा भने हामी फर्स्टमा यो light pen, touch screen, microphone, digital camera योहरू हेर्छौँ। Then हामी लास्ट त्योभन्दा पनि अर्को ट्युटोरियलमा हामी स्क्यानर, यो ओएमआर, ओसिआर, बिसिआर, एमआइसिआरहरूलाई चाहिँ एक्सप्लेन गर्छौँ। So keep watching. Thank you.